कोशी प्रदेशमा मन्त्री परिषद पुनर्गठन भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नियुक्त गरेका 8 मन्त्री र 2 राज्य मन्त्रीले प्रदेश प्रमुख परशुराम खापुङबाट मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ मन्त्री परिषद अनुसार प्रदीप कुमार सुनुवार भौतिक पूर्वाधार विकास, भीम पराजुली पर्यटन, वन तथा वातावरण, तिलचन पाठक खानेपानी, सिँचाइ तथा ऊर्जा र इन्द्रमणि पराजुली आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन्। विदुर कुमार लिन्थेप आर्थिक मामिला तथा योजना, रामप्रसाद महतो सामाजिक विकास, मानबहादुर लिम्बू स्वास्थ्य र इसरायल मन्सुरी उद्योग, कृषि तथा सहकारी मन्त्री नियुक्त भएका छन्। शोभा चेम्जोङ भौतिक पूर्वाधार र उमाकान्त गौतम आन्तरिक मामिला तथा कानून राज्य मन्त्री बनेका छन्। विराटनगरमा ढुवानी व्यवसायको नाममा अवैध तस्करी भइरहेको खुलेको छ। भारतबाट भन्सार छली ल्याइएका खाद्यपूरक सामग्री पञ्चबुद्ध ढुवानी सेवाको मिलोमतोमा ओसार पसार हुँदै आएको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्रले विराटनगर महानगरपालिका 5 स्थित बिजुली अफिस नजिकैबाट 2880 थान अवैध खाद्यपूरक सामग्री लोड गरिएको ट्रक नियन्त्रणमा लिएको हो। बरामद सामग्रीको मूल्य करिब 5,76,000 रुपैयाँ आकलन गरिएको छ। ट्रक चालक रोशन कुमार राजवंशी पक्राउ परेका छन् भने ढुवानी सञ्चालक हरि श्रेष्ठको भूमिकामाथि पनि अनुसन्धान भइरहेको छ। बरामद भएको सामग्री नियन्त्रणमा लिएको र ट्रक र पक्राउ परेका चालकलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि विराटनगर भन्सार कार्यालयमा बुझाइएको छ। कोशी प्रदेश सरकारको मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत प्रदेश सचिव पशुपति ढुङ्गानालाई उद्योग, कृषि तथा सहकारी मन्त्रालयको सचिवको जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकले संघीय सरकारबाट प्रदेशमा खटिएका ढुङ्गानालाई कृषि मन्त्रालयको प्रशासनिक नेतृत्व सम्हाल्ने गरी खटाएको हो। त्यसैगरी बैठकले प्रदेश सिँचाइ नियमावली 2082लाई पहिलो पटक संशोधन गर्ने निर्णय पनि गरेको छ। संशोधनले कन्काई र चन्दामोहन जस्ता ठूला सिँचाइ आयोजनाको सञ्चालनमा रहेका कानुनी समस्या हटाउनेछ।